अनि हामी 18-19 वर्षदेखि नै एकदमै इन्डिपेन्डेन्ट भएर अगाडि बढिरहेछौँ, होइन? अनि मेरो बहिनीले चाहिँ 25 वर्षकै उमेरमा दुई तिनवटा बिजनेस स्टार्ट गरेर आफ्नो स्किल, आफ्नो क्वालिटी के हो, त्यो कुरालाई अगाडि बढाइरहेछ। मेरो भाइ पनि 20-21 वर्षको उमेरमा उहाँ मेलबर्नमा दुई दुईवटा बिजनेस हाम्रो सम्हालिरहेछ। आफूले गर्नुपर्ने कर्तव्य, पढाइ फीदेखि लिएर ऋणदेखि लिएर सबै तिरिसक्यो, आफूले गरेको खर्च, होइन, लगानी सबै उठाइसक्यो, होइन? यति मेहनत, उसलाई न खानाको टेन्सन छ अनेस्टली भन्नुपर्दाखेरि, न बस्नको कोठा भाडा तिर्ने टेन्सन छ, हामीसँग बसिरहेछ गएर। तर पनि उसले आफूले गर्नुपर्ने मेहनत चाहिँ मजाले गरिरहेछ क्या। हुन्छ नि, मैले नगर्दा नि हुन्छ भन्ने कुरा पनि उसले गर्छ क्या, डेडिकेटेड भएर, होइन? बहिनीले पनि त्यही अनुसारले अगाडि बढिरहेछ नि त। कति अब उसलाई दुईवटा बिजनेस खोल्यो, तिनवटा गर्नु छ, मलाई आफ्नो नाम बनाउनु छ भन्ने छ नि त। I feel so proud of them के, सो प्राउड अफ देम। अनि अर्को कुरा चाहिँ म जोड्न चाहेँ, हामी विदेशमा भयो भने, भाइ बहिनी नेपालमा छन् भने चाहिँ हामी विदेशमा भएको मान्छेले चाहिँ के गर्छौँ भन्दाखेरि, हामीले त दुःख गरेछौँ, भाइ बहिनीले किन दुःख गर्न पर्यो, हामीले दुःख गरेको तिनीहरूकै लागि त भन्ने हुन्छ नि। पठाइ पैसा जति भन्यो त्यति पठाइदिने, जे मन लाग्यो त्यही खा किन गर भन्ने हुन्छ नि, बाइक किन, स्कुटी किन, यो किन भन्ने, आइफोन चाहियो भन्दा ला भन्ने, त्यस्तो खालको गऱ्यो भने हामीले हाम्रो भाइ बहिनीको जिन्दगी बर्बाद गर्दैछौँ क्या। किनभने मेरो भाइ बहिनी यहाँसम्म यसरी पुग्नुको कारण त्यो मैले उनीहरू, म भाइ बहिनी अस्ट्रेलिया आउनुभन्दा अगाडि म 5-7 वर्ष भइसकेको थिएँ यहाँ आएको। 5-7 वर्ष म अस्ट्रेलियाको आएको हुँदासम्म पनि मैले मेरो भाइ बहिनीलाई ला तँलाई पकेट मनी भनेर हजार हजार रुपियाँ पनि मैले पठाइदिएको थिएन क्या।
है?
आक्स मम्मी बाबालाई पठाइदिएछु, चाहिएछ भने मम्मी बाबासँग माग्ने भनेर भन्थेँ। अनि भाइले, बहिनीले आइफोन चाहियो भनेर कहिले पनि मागेन मलाई, होइन? भाइबाट अलिअलि त्यो हुन्छ नि, एज पनि त्यस्तै थियो, उ थियो, अनि एकचोटि बाइक चाहियो भनेर दुरुस्तै उ गरेको थियो, होइन? मलाई चाहिँ एकदम रेस्पेक्ट गर्छ भाइले, एकदमै घरमा तहल्कै मचाएको थियो। अनि मैले चाहिँ, अनि मसँग कुरा आयो, अनि मैले चाहिँ मन्जु पनि आइसकेको थियो अस्ट्रेलिया, अनि भाइले चाहिँ दुई दुईवटा दिदी अस्ट्रेलिया छन्, बाइक छैन तेरो भनेर साथीहरूले गिज्याउँछन्, सबजनाको बाइक छ, अनि मलाई बेइज्जत भइसक्यो, मलाई बाइक चाहियो भनेर जिद्दी गरेको थियो। अनि मैले फोन गरेँ, भाइ तँलाई ठाउँमा पुऱ्याउने, तैँले पढ्न मन लागेको पढ्ने, गर्न मन लागेको गर्ने, केही एजुकेसन लिन्छु सिक्छु भन्छस् भने त्यो हाम्रो कर्तव्य हो, होइन? तेरो आवश्यकता पुरा गर्ने हाम्रो कर्तव्य हो, तेरो रहर पुरा गर्नलाई तैँले आफैले मेहनत गर्नुपर्छ।
है?
आइन्दादेखि बाइकको कुरा मेरो अगाडि नल्याउनु, होइन? तेरो बाइक, तँलाई बाइक किनिदिनलाई मैले यहाँ दिन रात एज केयरमा दुःख गरिरहेको छैन, होइन? आफू नसुतिकन, नखाएर नलाएर। त यस्तो ठाउँमा गएर यस्तो सब्जेक्ट पढ्छु दिदी, यो सिक्छु दिदी भन्, म अहिलेको अहिले 4-5 लाख पठाइदिन्छु, तर बाइक किन्ने कुरा, मोबाइल किन्ने कुरा भनेको आफ्नो रहरको कुरा चाहिँ आफै मेहनत गरेर पुरा गर्नुपर्छ भनेर थर्काएँ मैले, गाली गरेँ। त्यसपछि त्यो टपिक क्लोज भयो क्या।
है, यस्तो चाहिँ अभिभावक चाहिँ दिदी चाहिन्छ, होइन?
एकदमै चाहिन्छ। अब त्यति बेलामा उसले बाइक भन्दा बाइक, आइफोन भन्दा आइफोन भनेको पुऱ्याइदिएको भए, होइन, अथवा त्यो गरेको भए भाइ बहिनीलाई त्यति बेला त्यो गरेको भए त मेरो लागि दिदीले गरिहाल्छ नि, होइन? दिदी ठाउँमा छ, दिदीले गरिरहेछ, मलाई दिदीले महिनामा 25-30 हजार पठाइदियो भने पठाइदिएछ, बाइक किनिदियो भने किनिदिएछ, आइफोन चाहियो भने आइफोन पठाइदिएछ, म किन दुःख गर्नु भन्ने हुन्छ नि त। तर उसलाई थाहा भयो भने त मेरो सपनाको लागि, मेरो इच्छा पुरा गर्नलाई मैले आफै मेहनत गर्नुपर्छ है भन्ने कुरा घुस्यो नि त।
हो नि। घुस्यो।
तब त आज आएर यिनीहरू आफ्नो सपना पुरा गर्नलाई यो एजमा यति मेहनत गरिरहेछन् नि त, होइन?
It's kind of successful already के? हो कि होइन?
अलरेडी, एक्ज्याक्टली। त्यही भएर चाहिँ तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरूले सोच्नुहुन्छ कि तपाईँहरूले दुःख गरेको तपाईँको भाइ बहिनीको लागि हुन्छ नि, तपाईँको घर परिवारको लागि हो, र उनीहरूले जे भने त्यही, जति भने त्यति आफूले गरेको मेहनत पैसा चाहिँ उहाँहरूमा खन्याउनुहुन्छ भने चाहिँ प्लिज, तपाईँलाई लाग्छ कि तपाईँले उहाँहरूलाई सुख शान्ति समृद्धि खुसी दिइरहनु भएको छ, तर होइन, तपाईँहरूले उहाँहरूको जिन्दगी बर्बाद गरिराख्नु भएको छ। किनभने उहाँहरूको आवश्यकता पुरा गर्ने चाहिँ तपाईँहरूको कर्तव्य हो। उहाँको रहर पुरा गर्नलाई चाहिँ सबै मान्छेले चाहिँ आफ्नो कर्म गर्नुपर्छ र आफ्नो इच्छा र आफ्नो सपनाको लागि चाहिँ आफै लड्न पर्छ भन्छु है म चाहिँ।
हो नि।
मेरो लागि पनि, मेरो इक्जाम्पलमा पनि मलाई कसैले पकाएर खुवाएर खानेकुरा ल्याएर ला भनेर खुवाइदिन्छ भने अभियसली म पकाउन कोसिस गर्दिनँ नि त, म पकाउन जान्न खोज्दिनँ नि त, होइन?
हो नि, हो नि।
त्यही त हो नि त कुरा।
किनभने अलरेडी छ।
अलरेडी तर तपाईँलाई यसरी यसरी पकाउने यता छ है, यहाँबाट गएर लिएर पकाएर खा भनेर सिकाउने जिम्मेवारी हो नि त हाम्रो त।
हो। हो।
त्यो भनेपछि उसले आफै पकाएर खान सिक्यो नि त।
उसलाई थाहा भयो नि त के चाहिन्छ, कति चाहिन्छ, सबै।
के चाहिन्छ, कति चाहिन्छ, त्यसको लागि कति मेहनत गर्न पर्ने रहेछ, त्यो भ्यालु थाहा भयो नि त लाइफमा।
भ्यालु।
त्यही भएर it is really important to understand यो कुरा चाहिँ हामी विदेशमा भएको मान्छेले जस्तो लाग्छ मलाई चाहिँ, अनि नेपालमा भएको मान्छेले पनि।
हो। एकदम। मैले दुःख पाएँ, तिमीहरूले नपाऊ, तिमीहरूले चाहिँ सबै कुरा पुऱ्याऊ।
त्यो होइन, सबैजनाले आफ्नो कर्मको दुःख गर्नुपर्छ, आफ्नो मेहनत गर्नुपर्छ, आफ्नो जिन्दगी आफ्नो सपना आफैले बनाउनुपर्छ। अगाडि भएको दाई दिदी भाइ भिनाजु जो हुनुहुन्छ, बुवा आमा जो हुनुहुन्छ, उहाँहरूले गर्ने भनेको तपाईँहरूलाई बाटो देखाउने, तपाईँहरू लड्दाखेरि उठाउन खोज्ने कोसिस गर्ने, साथ सपोर्ट गर्ने हो। तर आफ्नो सपना, आफ्नो इच्छा आकाङ्क्षाको लागि आफै लड्न पर्छ, आफ्नो कर्तव्य आफै पुरा गर्नुपर्छ।
कस्तो राम्रो है, कति धेरैजनाले सिक्नुपर्ने कुरा, एकदम मलाई पनि एकदमै राम्रो लाग्यो।
एकदमै हजुर।
Thank you. अब।